सामाजिक विषयमा आफ्नो प्रष्ट विचार राख्ने विश्लेषक बिनु कोइराला म्याम हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सबभन्दा अगाडि चर्चित हामीले चाहिँ नायिकाको रूपमा लामो समयदेखि पर्दामा देखिँदै आएका सुपरस्टार नै मानिन्छ करिश्मा मानन्धरजीको यतिखेर अभिव्यक्ति 5 महिना अगाडि उहाँले एउटा पोडकास्टमा दिनुभएको रहेछ, तर यतिखेर चर्चाको विषयमा बनेको छ।
हजुर,
उहाँले के बोल्नु भएको छ भने यो डिभोर्सको विषयमा सम्बन्ध त विनोदजीको पनि अरूसँग अफेयर थियो, मेरो पनि अफेयर थियो, तर अन्यसँगको अफेयर मलाई त्यति चित्त बुझ्दो भएन। विनोदजी नै मलाई कन्भिन्स गर्ने, सम्झाउने, हरेक पाटोमा साथ दिनुहुन्थ्यो, त्यही भएर हाम्रो डिभोर्स भएन भन्ने अभिव्यक्ति उहाँले दिनुभयो। यो अभिव्यक्ति आउनु कतिको जायज हो, यसले समाजमा कतिको असर पर्छ होला?
हेर्नुहोस्, सम्बन्ध आफ्नो ठाउँमा जस्तो राख्न पाइन्छ, सम्बन्धको कुरा हो, तर घर गृहस्थीमा बसिसकेपछि यस्तो अभिव्यक्ति दिनु त आफैले आफ्नै आङ कन्याएको जस्तो मलाई चाहिँ लाग्यो।
एकदम।
आफूले आफूलाई गलत साबित गरेको जस्तो पनि लाग्यो र समाजमा यसले कस्तो असर पर्छ त? ए, बिहा गरेर गए पनि सम्बन्धमा बसी हिरोइनहरू त बस्दा रहेछन्, हामी बस्नलाई के भएर भनेर यो एउटा हामीहरूले त तपाईँहरूसँग शिक्षा लिने हो।
एकदम एकदम हो, चाहे फिल्मबाट भए पनि अथवा बाहिरी होइन जहाँबाट भए पनि
हाम्रो भए पनि एउटा पर्सनल लाइफमा भए पनि, किनभने हामी तपाईँहरूलाई वाच गरेर हुन्छौँ। ओहो हिरोइन नाम चलिरहेको मान्छेलाई चाहिँ जसले पनि वाच गरेर हुन्छ, ओहो हिरोइन के बोलेको छ भने तपाईँको बोली त्यो हुन्छ।
एकदम फलो गरिरहेको हुन्छ, फलो गरिरहेको हुन्छ।
तपाईँले 5 महिना अगाडि लिएर आएको कुरा राजनीतिमा जोड्नु भएको थियो, एमाले निकट हुनुहुन्थ्यो उहाँ, र त्यो भन्दा पनि उहाँ जति लाग्नुभयो त्यो आफ्नो नितान्त अधिकारको कुरा हो, त्यसमा हामीले चिरफार गर्न पनि चाहेन।
अझ हिजो त उहाँ राजनीतिमा पनि जोड्नु भएको मान्छे हो। एकदम एकदम
तर यस्ता अभिव्यक्ति दिनु चाहिँ यो चाहिँ गैर जिम्मेवारी र आफ्नो खुट्टामा आफैले बलचरो हान्नुभयो। उहाँको अहिले इज्जत र उहाँलाई हेर्ने मान्छेहरूले कसरी उहाँलाई मूल्याङ्कन गर्न थाले त?
एकदम हो,
त्यसैले गर्दा आफ्नो इज्जत आफैले उडाएको जस्तो मैले चाहिँ फिल गरेँ। महान हुनुहुँदो रहेछ विनोदजी।
एकदम हो।
कुनै पनि पुरुषले आफ्नो,
तपाईँले महान भन्नुभयो, फेरि उहाँको पनि त एक्स्ट्रा अफेयरको कुराकानी गर्नु भएको छ।
सुन्नुहोस् न, महान हुनुहुँदो रहेछ विनोदजी, किन भन्नुहोस् न? किनभनेदेखि आफ्नी श्रीमती, कुनै पनि पुरुषले आफ्नी श्रीमती पर पुरुषसँग सम्बन्ध गाँसेको छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि स्वीकार्छ भने त्यो महान व्यक्ति हो।
एकदमै
किनभने आज भोलि देख्नुहुन्छ एउटा कुनै नभएकोलाई त मान्छेहरूले डिभोर्स र उसमा लगिरहेछन् है।
एकदम
आफ्नै श्रीमती बच्चाकी आमाले त्यस्तो कुरा गर्दा पनि विनोदजीले सहज स्वीकार्नु भने उहाँ महान व्यक्ति हो।
एकदमै हो,
र अर्को कुरा करिश्माजीले भन्नुभएको छ, विनोदजीको नि अफेयर थियो, हामी एकदम मिलेर बस्यौँ, ठिक छ, तपाईँ पनि महान व्यक्तित्व हुनुहुँदो रहेछ, तर हामी पुरुषलाई त्यति दिँदैनौँ।
हजुर हो,
केटा मर्दका दुईटा भन्छौँ, तिनवटा भन्छौँ, तर यो गलत हो नि।
एकदम
महिला र पुरुष बराबर भन्छौँ, अनि केटा मान्छेले जतिवटा श्रीमती ल्याउन पनि पाउने, केटी मान्छेले हामी काँचो माटो रे, हामीलाई चाहिँ एउटाबाट दुईटामा गयो भने हामी चाहिँ बिग्रियो, नास्यो, आइमाई हो, कहिले पनि चोखो हुँदैन।
बिग्रियो, नाच्यो, हजुर हो,
हेर्नुहोस्, यो प्रविधिले गर्दा पनि हामी नारी सधैँ पछाडि नै परेका छौँ। पुरुषले गर्न हुने महिलाले गर्न नहुने भन्न खोजे होइन, तछाड र मछाडको कुरा होइन यो।
एकदम हो,
जे हो यथार्थ हुनु पर्यो। बिहा नगरुन्जेल जतिसम्म सम्बन्धमा राख्नुहोस्, तर बिहा गरेपछि आफ्नो श्रीमान र आफ्नो श्रीमतीलाई धोका दिने पुरुष या महिला तिनीहरू दुइटै नलागेको मेरो लागि चाहिँ।
एकदम हो, पक्कै पनि गलत छ त्यहाँनिर।
किनभने कि बिहा नै गर्नु हुँदैन, बिहा गरिसकेपछि सर्वे सर्वा भनेर त्यही श्रीमानलाई, सर्वे सर्वा भनेर त्यही श्रीमती, लक्ष्मी भनेर भित्र्याएको हुन्छ, विष्णु भनेर पूजा गरेको हुन्छ एउटा श्रीमानलाई।
7 जन्मसँग सँगै जिउँछु भनेर पनि जोडेको हुन्छ,
आमा बाउले विष्णु र लक्ष्मी भनेर पूजा गरेर गठबन्धन बनाएर लिएर आएको श्रीमान श्रीमती या लबै गरेर लिएर आएको होस्, को श्रीमान श्रीमतीलाई धोका दिनु भने त्यो दुइटै गलत हो।
गलत हो एकदम। पक्कै पनि यो सम्बन्ध कुराकानी गर्दाखेरि तपाईँले नै आवाज उठाउनु भएको थियो हिजोको दिनमा चाहिँ। अब योगेश र यतिखेर रश्मिको पनि मिल्दा मिल्ने रहेछ नि त होइन, अदालती प्रक्रियाबाट उहाँहरू टुङ्गिएर चाहिँ अब योगेशले 18 लाख क्षतिपूर्ति पाउने भयो र अंश दाबी नगर्ने सहित सशर्तमा उहाँहरूको चाहिँ यतिखेर मिलिमतो भएको
हजुर, हेर्नुहोस्, मन परेन डिभोर्स गर्न पाइयो, पैसा लिन पाइयो, छुट्टिएर बस्न पाइयो, उहाँले लगानी गरेको पैसा उताबाट 18 लाख आउने भयो, उहाँले त न्याय पाउनु पनि, हामीले न्यायको लागि आवाज उठाएको थियौँ नि, हामी पुरुषलाई साथ दिएर भए पनि आवाज उठाएको थियौँ नि त।
एकदम
त्यसैले गर्दा नि न्यायको पक्षमा हामी लड्छौँ, सामाजिक सञ्जालबाट लड्छौँ, माइतीघर मण्डलाबाट लड्छौँ, सदनमा गएर लड्छौँ, हरेक ठाउँमा लड्छौँ।
एकदम
किनभने कुनै पनि मान्छे दोषी छुट्नु भएन, निर्दोषले न्याय पाउनु पर्यो।
फस्नु भएन, निर्दोष फस्नु भएन।
हजुर, भएन।
पक्कै पनि अब यो चाहिँ अब यो योगेश र खैर तपाईँको अब यो सम्बन्ध टुङ्गिहालेको छ।
हजुर
अब योगेशजीले आफ्नो तरिकाबाट बिस्तारै आफूलाई रिभाइभ गर्नु होला होइन।
हजुर हजुर
रश्मि त अब विदेशमा छँदैछ, कमाइरहेछ, गरिरहेछन्।
त्यो सम्बन्धका कुराहरू छँदैछ। अब तपाईँको सम्बन्ध कुराकानी गर्दाखेरि यतिखेर सेलिब्रिटीहरूको छताछुल्ल सम्बन्धको कुराकानी गर्दाखेरि पूर्व मिस नेपाल उषा खड्कीले एउटा जाहेरी दिनुभयो, त्यहाँनिर उहाँलाई चाहिँ अब कुटपिट गरियो भन्ने खालको कुराहरू, ज्यान मार्ने धम्कीहरू दियो भन्ने कुराहरू आयो।
हजुर।
जेपी तिमल्सिना उहाँको पूर्व पति पक्राउ परेको अवस्था छ। यो घटनालाई कसरी बुझ्नु भएको छ यहाँले?
हेर्नुहोस्, मन परुन्जेल म बारम्बार भन्छु, मन परुन्जेल चमत्कार, मन नपरेपछि बलात्कार भने जस्तो श्रीमान श्रीमतीको मन मिलुन्जेल उहाँहरू यस्तो मिलेको श्रीमान श्रीमती हुनुहुन्थ्यो पहिला।
एकदम हो,
हामीले त अहिले देखेन, उहाँलाई पहिलादेखि देखेको।
प्रोग्राम चलाउनुहुन्थ्यो, हामी हेर्थ्यौँ धेरै।
प्रोग्राम चलाउने जीवित जहिले पनि प्रोग्राम चलाउने, उहाँ मिस नेपालको ट्याग लागिसकेको, एउटा सेलिब्रेटी देखेर बिहा गरेको र उहाँहरूको प्रेम सम्बन्धमा बिहा भएको, किनभने उहाँहरूको कास्ट पनि मिल्दैन थियो है।
हजुर हो,
एउटा तिमल्सिना एउटा खड्की हुनुहुन्थ्यो।
हजुर हो,
एउटा त्यही कारणले नि उहाँहरूको किचलो त परिवारमा पक्कै पनि थियो, किनभने हाम्रो समाज नि हामी खोक्रे भाषण गर्छौँ, जात भात मान्दैनौँ भनेर, तर नि हामी भित्री नि आफ्नो घरमा त्यो जातपात अवश्य पनि छुट्याउँछौँ। यो गलत हो।
एकदम हो,
हामी महिला र पुरुष हो दुई जात भन्छौँ नि, तर घरमा लागू गर्न सक्दैनौँ, हामी खोक्रे भाषणमा मात्रै सीमित राख्छौँ।
हुँदैन,
यो कारणले गर्दा पनि उहाँहरूको घरमा त्यो किचलो पहिलेदेखि नै उठेको जस्तो मलाई चाहिँ लाग्छ, किनभने पहिलेदेखि नै यो कुरा आइरहेको कुरा हो र त्यो उहाँहरूको मन मिलेन,
हजुर हो, एकदम। होइन, उहाँहरू पटक पटक झगडा गर्नुहुन्थ्यो होइन, धेरै कुटपिट भयो, निलडाम हुने गरी कुटपिट गर्यो भन्ने खालको अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ।
होइन, उहाँहरूको मन मिलेन, उहाँहरूले डिभोर्स गर्नुभयो। डिभोर्स गरेर सम्पत्तिहरू सबै लिएर एउटै घरमा बस्नु त्यो चाहिँ गलत हो। उहाँले सम्पत्ति लिएर छुट्टै बसेको भए आज यो कुरा पनि आउँदैन थियो। डिभोर्सै भइसकेपछि त्यही मान्छेको मुख हेर्न किन जाने? मेरो चाहिँ कुरा, डिभोर्सै भइसकेपछि कि जीविदीले नि उषाजीलाई दिएर घर छोड्दै जानुभयो हुन्थ्यो, कि उषाजीले नि सम्पत्ति लिएर त्यो घर छोडिदिनु भयो हुन्थ्यो।
हजुर हो,
बच्चा बच्चीको लागि भनेर बाउको माया नि पाउँछन् भनेर उषाजी त्यहाँ बस्नुभयो। तर अब अहिले आफ्नो सँगै सुतेको श्रीमान, जे पनि दुईटा बच्चा जन्माउन्जेल त सँगै सुतेको श्रीमान हो नि त, माया प्रेम गरेको श्रीमान अर्काको अङ्गालोमा बसेको, अर्कासँग जिस्केको एउटा नारीले सहन कसरी सक्छ र?
एकदम हो।
पक्कै पनि सक्दिनँ। म पनि नारी हो।
सबिनाजीले पनि यतिखेर आरोप लाउनु भएको छ यो उषाजीको फन्डा हो, यो गर्न नहुने कुराहरू हो भन्ने खालको। अब घटना त तपाईँले पढिहाल्नुभयो होला।
हजुर हजुर
शर्मा नाम गरेको व्यक्तिसँग चाहिँ अब आउनुभयो अरे भन्ने कुरा आयो।
हजुर
त्यहाँनिर चाहिँ अब हेडलाइट बालिसके पछाडि उहाँहरू बच्चासँग खेल्दै हुनुहुन्थ्यो अरे जेपीजी। त्यो बेलामा त्यही न्युमा चाहिँ झगडा गरेर उहाँले गेट आउट भन्नुभयो रहेछ जेपीजीले।
हजुर।
अनि सर्लक्क फर्केर शर्माजी गइसकेपछि अनि उषाजीले फेरि उहाँहरूको बिचमा चाहिँ अब त्यहाँनिर झगडा सुरुवात भयो भन्ने खालको कुराहरू आयो क्या।
हेर्नुहोस्, गलत गलतै हो। केटा मान्छे आउँदैमा दोष लाउनु पनि आवश्यक होइन। दाजुभाइ दिदी जो पनि आउन सक्छ, तर प्रमाणित भएको छैन नि त। उहाँको बोयफ्रेन्ड भनेर प्रमाणित पनि भएको छैन, कि बिहा गरेको केटा भनेर पनि भएको छैन, होइन?
अनि शर्माजी त विगत लामो समयदेखि जोडेको, धेरैचोटि सँगै आउने बस्ने।
सँगै आउँदैमा म चाहिँ के भन्छु भने नि, सँगै आउँदैमा म सँगै कसैको बाइकमा हिँडेँ, सँगै बसेर एकै ठाउँमा मैले खाजा खाएँ भन्दैमा मेरो बोयफ्रेन्ड नै हुन्छ र? यो पनि गलत है। शङ्खाले लङ्का पनि पिट्छ। हुनसक्छ उहाँको बोयफ्रेन्ड होला, तर प्रमाणितै नभएको कुरालाई
अनि त्यो त तपाईँको प्रष्ट रूपमा छोडापत्र गरेपछि जेपीजीले अर्को बिहे गर्न पनि पाइयो अथवा उषाजीले अर्को बोयफ्रेन्ड ल्याउन पनि पाइयो, समस्या कुरो भएन।
पाइयो। उषाजीले अर्को बोयफ्रेन्ड लिएर आएर बस्न नि पाइयो, किनभने उहाँहरूले बिहे गर्नु भएको छैन। बिहे नगरिकन दोष लाउनु पाइँदैन। कानुनी रूपमा उहाँहरू श्रीमान श्रीमती भनेर बस्नु भएको छैन नि त। त्यसैले गर्दा अर्काको क्यारेक्टरमा दोष लाउनु चाहिँ पाइएन। देख्नु भएको छ, प्रमाण खिचेर ल्याइदिनुहोस्। शारीरिक सम्बन्ध गरेको, बसेर चिया खान नि पाइन्छ, भात खान नि पाइन्छ, खाजा खान नि पाइन्छ, तर शारीरिक सम्बन्धमा बसेको थाहा नपाइकन अर्कालाई दोष लाउन पाइँदैन मेरो चाहिँ विचारमा।
त्यसो त अलग भइसकेपछि जेपीजीले नि किन खोजिराख्ने, त्यति जरुरी कुरो भएन होइन।
भएन, तर अर्कालाई दोष लाउनु त पाइएन।
तपाईँले भने जस्तो एउटा सोल्युसन भनेको मन मिल्दैन भने अलग अलग बसेको पनि राम्रो हो।
बस्ने, तर अलग अलग बसेर उहाँहरू एउटै घरमा बस्नु नै उहाँहरूको त्यो यो द्वन्द्वको सुरुवात हो। मैले चाहिँ देखेको पहिल्यैदेखि हो, परिरहन्छ।
अहिले मात्रै होइन, पछिसम्म पनि परिराख्ला भन्ने कुरा
बच्चाहरूको लागि भनेर बस्नुभयो होला, बच्चालाई बाउको माया पाउँछ भनेर बस्नुभयो होला, तर बच्चालाई बाउको माया त्यति बाउको माया नै चाहिने, बाउलाई छोडिदिनुहोस्, बच्चा बाउले पनि लिनु पर्यो, बाउको पनि अधिकार हो नि त छोरछोरी हेर्नुपर्ने, नभए भर्नु पर्यो माना पाथी चामल बच्चाको लागि र श्रीमतीको लागि।
एकदम।
छोरी श्रीमतीलाई नदिए पनि त बच्चाहरूको लागि त दिनु पर्यो। त्यसैले गर्दा तपाईँहरू सहमतिमा गर्नुहोस् हो।
होइन, त्यो त दिइराख्नु भएको छ अरे नि त उहाँले, जेपीजीले प्रष्ट रूपमा
फी पनि होइन, सबिनाजीको त मैले पनि हेरेँ, फी पनि अहिले बाउले नै तिरिरहेको भनेर मैले पनि सामाजिक सञ्जालमा हेरेँ। तर उहाँहरू अब बसौँ, मिलेर बसुन्जेल एकदम ठिक छ। यो सबै मलाई चाहिँ के भने रेसिपी जस्तो लाग्यो। म मेरो चाहिँ आफ्नो
व्यक्तिगत रेसिपी नै पोखिया हो यो कुराहरू।
एकदमै घरको कुरा मलाई चाहिँ अचम्म लाग्छ।
होइन, खैर तपाईँको यो सामाजिक सञ्जालमा आइसकेपछि
घरको कुरा लिएर आएर मान्छेले सामाजिक सञ्जालमा छरपस्ट, सामाजिक सञ्जालले न्याय दिने हो,
उहाँले फेसबुकमै न्याय माग्नु भएको छ अहिले, तर पक्राउ पर्यो, न्याय पनि पायो नि त।
अचम्म लाग्छ। हेर्नुहोस् न, गलत हो, न्याय पाएको छैन। के न्याय पायो त तपाईँले? न्याय पाएको भने कस्तोलाई न्याय पायो भने?
उहाँले आरोप लगाएको व्यक्ति पक्राउ पर्नुभयो, अब दोषी छानबिन होला, छानबिन होला के होला
पक्राउ पर्दैमा न्याय पाएको हुन्छ र? अब उहाँलाई प्रमाणित गरेर पुलिस प्रशासनले त्यतै लगाएर त 10 वर्ष जेल त पक्कै हाल्दैन, प्रमाण पुग्नु पर्यो। न्याय पाएको सामाजिक सञ्जालले न्याय दिने होइन, सामाजिक सञ्जालका वकिल र न्यायाधीशले कुनै पनि बहस गर्ने होइन। यहाँ हामी आफू भाइरल हुनलाई बहस गरिदिन्छौँ क्या।
होइन। कता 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 तपाईँको चाहिँ अब उषाजीले भन्नुभएको छ एक दिन मात्र लगेर समाए पनि मेरो सफलता हो भन्ने खालको कुरा पनि गरिरहेछन्।
त्यसो त यो त सबै उहाँहरूले त कस्तो भने नि आक्रोश र ईर्ष्या, त्यो त आवेग हो। भोलि उहाँलाई लगेर थुन्न नि त सक्दैन, भोलि जीवीजीले नि त मुद्दा हाल्नु होला नि, मानहानीको मुद्दा हाल्न सकिँदैन र। म त केटी र केटा भनेर म पक्षपात गर्दिनँ, म जसको जो अन्याय परेको छ त्यो मान्छेको अवश्य बोल्छु।
बिनु म्यामलाई तपाईँ आफै प्रश्न भनिदिनुहोस् न, यतिखेर अन्यायमा को परेको छ?
जीवीजीले हेर्नुहोस्, अब यदि बोलेका उहाँलाई पिटेको निलो डाम भयो भने अर्को छुटिसकेको श्रीमती भनेको उनीलाई कुट्ने अधिकार छैन।
होइन, कुट्ने त अहिले तत्काल होइन होला, पहिला नै कुटेको भन्ने खालको कुराहरू आएको छ।
अब पहिलाको कुटे पहिले मुद्दा हाल्नु पर्थ्यो त, पहिला चाहिँ मुद्दा नहाल्ने, अहिले आएर मुद्दा हाल्नु त गलत हो नि।
अब सबन्यजीको भनाइलाई लिने हो भने यतिखेर त मुख छाड्ने काम त उषाजीले गर्नुभएको भन्ने खालको कुराहरू आयो।
हेर्नुहोस्, एउटै घरमा बसेपछि त भाँडा अवश्य ठोकिन्छ, त्यो हुनलाई के आफूले छोडेर जानु पर्यो घर कि अर्कालाई छोड्न लाउनु पर्यो त?
तत्काल छोड्नलाई पनि नयाँ घर बनाउन सक्दैन होला, विविध कारणहरू होला, आफूले पाएको भागमा त बस्नु त पाइएला नि त नि भने
हेर्नुहोस्, अब आफूले पाएको भाग बेचेर सेपरेट बस्नु पर्यो नि त, शान्ति त चाहियो नि। बाँच्नु जिन्दगी कति लामो छ, शान्तिसँग बस्नु त पर्यो नि। सधैँ कलहमा बस्ने, यसले गर्दा भोलि ज्यानको सुरक्षा हुन्छ त? भोलि आवेगमा आएर जसले जसलाई मार्दिन पनि सक्दैन।
पक्कै पनि हुँदैन।
त्यसैले गर्दा तपाईँहरू नि मैले सल्युसन
के तपाईँले भने जस्तो बच्चाकै लागि भनेर तपाईँको चाहिँ मिलेर उनीहरू बस्नु पर्यो,
मिलेर बस्ने त डिभोर्सै गर्नुहुन्न थियो नि, होइन र?
बच्चाको लागि मात्रै भनेर पनि त गर्न सकेला नि त, दुईटाले केयर गरेर।
बच्चाको लागि नै हो भने म चाहिँ के भन्छु भने तपाईँहरू मिलेर बस्ने हो कि होइन भने तपाईँहरू एक दुई नैजनाले घर छोड्न थाल्नु, दुइटैले भाडामा लगाइदिनुहोस्, दुई नैजना छुट्टै छुट्टै गरेर बस्नुहोस्। कसैको मुख नहेरेपछि त आवेगै आएन नि, रिस नै उठेन नि। जब मान्छे अगाडि देख्छ त रिस उठ्छ नि, मेरो विचारमा। यसले गर्दा भोलि हत्या र हिंसा नहोस्।
त्यहाँसम्मको लेभलमा नहोला पक्कै पनि। अब दिक्कत
किन नहुनु? आक्रोश हेर्नुहोस्, रिस हो, मान्छेले रिस नि सबै थोक सहन सक्छ नि, जब रिस आएपछि मान्छेले आँखा देख्दैन। त्यसैले गर्दा यो पनि हुन सक्छ भनेर खबरदारी उहाँहरूलाई।
पक्कै पनि अब यो विषयमा त तपाईँको चाहिँ एउटा अनुसन्धानको पाटोहरू होला, अब कुन हिसाबले केस दर्ता गर्नु भएको छ होइन, प्रमाण पुग्नुपर्ने नपुग्नुपर्ने कुराहरू होला। अब यो कुराकानी गऱ्यो भने कुरैको दुःख भने जस्तो नि बिनु म्याम, यतिखेर अब बलेजीको केसमा पनि त्यस्तै भइरहेछ, 5 दिन हिरासतमा चाहिँ राखेर अनुसन्धान गर्ने क्रम जारी छ, उहाँ रोको रोकै हुनुहुन्छ।
दुःख। हजुर हजुर हजुर।
यता परिवारको अवस्था के होला, परिवारले त धोका पाइयो भनेर भनिराख्नु भएको छ यतिखेर।
हेर्नुहोस्, सबभन्दा दुःख चाहिँ मलाई के लाग्यो भने बलेको श्रीमती बिचरा इनोसेन्ट, त्यो बच्चा एउटा 1 वर्षको बच्चो छ, त्यो श्रीमतीको के दोष थियो?
हो नि,
त्यो श्रीमती पीडामा परिन्, दुईजना मोज मस्ती गरे अनि आएर दोष एउटा श्रीमती घरमा दन्दनाउँदी श्रीमती हुँदा हुँदै अर्की केटीसँग सम्बन्ध राख्नु त्यो पनि गलत हो।
एकदम हो,
आफ्नै श्रीमतीलाई त धोका दिएको हो नि त।
पक्कै पनि तपाईँले भने जस्तो 10 मिनटको कारणले गर्दा यता चाहिँ होइन परिवारमा डामाडोल भयो भन्ने कुरा आयो,
अनि चारजनाको जिन्दगी त बिचलीमा हुने भयो, बलेको जिन्दगी, बलेको श्रीमतीको जिन्दगी, त्यसपछि बच्चोको जिन्दगी र सङ्गमको जिन्दगी, चारजनाको जिन्दगी दाउमा लाग्यो।
सङ्गमको पनि हो,
त्यसैले गर्दा नि आवेगलाई रोक्न सकेन भने नि त्यसले विकराल रूप लिन्छ भन्ने कुरा बलेकोबाट आयो। ल भोलि त प्रमाणित भएन र बले छुट्यो भने सङ्गम बहिनीलाई के होला त?
त्यही त।
त्यो त हाम्री छोरी हो, एउटा अनम्यारिड बच्ची हो, उसको एक्लै उहाँ अमेरिकामा बसिरहेछन्। अब अमेरिकाबाट सामाजिक सञ्जालमा दिएको अमेरिकाबाट नेपाल झिकाउँदैछ अरे
ए हजुर,
भनेपछि अब अनुसन्धान त पक्कै पनि बाटो लिएला, दोषीको त पक्कै पनि अदालतले गर्ने हो। यो हामीले सामाजिक सञ्जालबाट न्याय र वकिल र न्यायाधीश बन्नु गलत हो।
तैपनि हामीले छलफल गर्ने कुरा हो, हो त्यही हो, त्यही हो, त्यही हो।
हामीले छलफल गरेर उहाँहरूलाई सजग बनाउने मात्रै हो र दोषीले कारवाही होस् भन्ने मात्रै माग हो हामीलाई। जोसुकै दोषी होस्, यदि दोषी भयो भने बलेलाई 10 वर्ष जेल हाल्नुपर्छ। यदि बले दोषी होइन, यो सबै भ्रामक समाचार हो भने जसले मुद्दा हालेको छ त्यसलाई पनि 10 वर्ष सजाय हुनुपर्छ।
ए मुद्दा हाल्नेलाई अनि जारी त परेको छैन अरे म्याम, कसलाई हाल्ने त नि फेरि?
हो। अनि जाहेरी नपरिकन यो पुलिस प्रशासन के आधारमा समाएर लग्यो त? यसको पनि त जायज हुनुपर्छ सूचनाको।
सूचनाको आधारमा समातेर उहाँलाई चाहिँ हाल्यो भन्ने कुरा आयो,
ए मैले त्यसमै मलाई चित्त बुझेर तपाईँले मलाई बलात्कार गर्नुभयो भने मैले एउटा सूचना ल्याइदियो भने समाएर लाने,
मलाई पनि समातेर लाने देखियो त नि। अब
अनि तपाईँलाई 5 दिन हिरासतमा राख्ने, तपाईँको त इज्जत त डामाडोल भयो नि त। तपाईँलाई एउटा बिनु कोइरालालाई बलात्कार गरेछ अरे भने तपाईँलाई ट्याग लाग्छ कि लाग्दैन?
भयो, थुक्छ थुक्छ थुक्छ, जसले पनि थुक्छ,
हो, त्यसैले गर्दा नि यो पुलिस प्रशासन पनि कमजोर बन्यो।
एकदम हो।
उहाँहरूले पनि सोचिन जरुरी छ।
अहिले अचम्म लाग्छ,
एउटा लेखेकै भरमा
होइन फेसबुकमा हेरेर कारवाही गर्न थाले हो क्या अहिले त?
एकदमै गलत हो। फेसबुकबाट आफ्नो उदय भयो भन्दैमा फेसबुकबाट कारवाही नगर्नुहोस्, अध्ययन गर्नुपर्छ, पर्छ, एकदमै पर्छ।
कम्तीमा अध्ययन गर्नु पर्यो, अनुसन्धान टोली पठाउनु पर्यो, गठन गर्नु पर्यो होइन?
यो चाहिँ एकदमै गलत भइरहेछ।
अनि शङ्काको सुई प्रमाण भेट्यो भने बल्ल कारवाही चलाउने हो नि त।
जाहेरी भएपछि अब भोलि ल बलेले केही नगरेको भन्ने प्रमाणित भयो भने कसको आधारमा चाहिँ उहाँहरूले फेरि अरू अनुसन्धान गर्नु?
उहाँलाई क्षतिपूर्ति कसरी दिन्छ यो सरकारले?
अनि क्षतिपूर्ति उहाँको त इज्जत त माटोमा मिल्यो नि, उहाँको इज्जत कसरी दिने?
मिल्यो
उहाँको श्रीमतीले बारम्बार, उहाँको श्रीमतीलाई त अब त ऊ लाग्नु लाग्यो नि त शङ्का लाग्यो, मेरो श्रीमान पक्कै पनि अरू केटीसँग सम्बन्ध राख्दो रहेछ भने त्यो श्रीमतीको मनको घाउ कसले मलम लगाइदिने त?
कतिवटा प्रोजेक्टमा एकदम सम्बन्धमा जोडेर हिजोको दिनमा चाहिँ अब होइन ट्विन्स दिदीबहिनीसँग पनि त्यो रोइलो चलेकै हो
चलेकै हो। त्यसैले गर्दा यो सत्य तथ्य के हो सार्वजनिक गर्नु पर्यो र मुद्दा जसले गलत गरेको छ गलतलाई चाहिँ 10 वर्ष जेल पक्कै पनि हाल्नुपर्छ।
होइन। यतिखेर तपाईँको भनौँ न पारिवारिक हिस्ट्रीबाट हेर्दाखेरि उहाँको सङ्गमजीको परिवार त खासै बोलेको देखिएन, तर भाइले चाहिँ यदि भगवान्बाट बचाइयोस् भनेर प्रार्थना गर्नु बलेलाई मै सिद्ध्याउँछु भन्ने जस्तो अभिव्यक्ति दियो नि त फेरि।
त्यो अभिव्यक्ति एकदमै गलत छ। उहाँले त्यो भाइ बिचरा भाइ भने सानो आफ्नो दिदीलाई परेर आक्रोशमा बोलेका हुन्, त्यसलाई हामीले ठुलो इस्यु लिनु पर्दैन।
तर भाइले बोल्दाखेरि चाहिँ कतै अब भएकै हो कि भन्ने अलिकति बल त पुग्छ नि त फेरि त्यो।
तर कसैले पनि त्यस्तो बोल भाइले होइन, भएको र नभएको त त्यो त कानुनको बाटो हो। आफ्नो दिदीले रुँदै सामाजिक सञ्जालमा पोस्ट गरेपछि जुन पनि दाजुभाइ या परिवार त विचलित हुन्छ हुन्छ, किनभने आफ्नो
तर भाइसँग भाइ दिदीले हरेक कुरा भाइलाई सेयर गर्ने रहेछ, त्यो आधारमा पनि त बोलेको होला,
त्यो त होइन आधारमा बोले पनि त मार्छु र काट्छु भनेर कसैलाई भन्न पाइयो त?
पाइएन।
कानुन नभएको देश हो र हाम्रो।
किनभने त कानुनले पनि त जिम्मा लिइसकेको छ, पक्राउ परिसकेको छ।
कानुनले पनि अहिले कानुनमा गइसकेको केस हो, त्यसैले कानुनलाई हेर्न दिउँ। यो कुरा जे छ गलत गलतै हुन्छ, सही सही नै हुन्छ।
यो यसै बिचमा चाहिँ यस्तो खालको धम्कीपूर्ण अभिव्यक्तिहरू आउनु राम्रो चाहिँ होइन
नदिनुहोस्। तपाईँहरूलाई नि कानुनले तपाईँहरूलाई नै कमजोर बनाइदिन्छ, किनभने कसैलाई मार्छु र काट्छु भन्यो भने त्यो कानुनले तपाईँहरूलाई नै त्यो फेरि अर्को मुद्दा लाग्छ। त्यसैले गर्दा संयमित बन्नुहोस्, चुप बस्नु नै सबभन्दा ठुलो भलाइ हो।
भनेको अब त्यो अनुसन्धानमा बरु सहयोग गर्दा हुने भयो होइन।
सहयोग गर्ने जे छ जुटाउने, यदि पुष्टि भयो भने त 10 वर्ष जेल गइहाल्छ, हाम्रो कानुनले नै लेखेको छ।
ए हजुर हजुर हो।
होइन भनेदेखि त उनले न्याय पाइहाल्छिन्।
अनि तपाईँ
तपाईँहरूले कानुनलाई सघाउनुहोस्, प्रमाणहरू जुटाइदिनुहोस्।
म्याम कसरी पुष्टि भयो भन्नुहुन्छ? अब यहाँ के अनुसन्धानमा पाटोमा भने अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाइएको छ अरे। अब अभद्र व्यवहार भनेको त अब यो त 24-25 दिन थुनामा राखिन्छ, सिडिओले फैसला गर्ने होइन र?
अचम्म लाग्यो होइन, अभद्र व्यवहार भने कस्तो त अभद्र व्यवहार?
कसरी 10 वर्ष जान्छ?
अचम्म मलाई लाग्यो अभद्र व्यवहार।
अब त्यो अपार्टमेन्टमा अभद्र व्यवहार भयो भनेर हाल्या हो कि
त्यो मुद्दा कसले हाल्यो? यसको क्वेसन, यसको
प्रहरीले तपाईँको सूचनाको आधारमा अभद्र व्यवहारमा मुद्दा चलाएको छ अरे भन्ने कुरा
होइन होइन, उजुरी कसले हालेर समाएको त? यो कुरा पनि दिनु पर्यो नि त हामीलाई, होइन? त्यसैले सत्य तथ्य हालेको छैन।
परिवारले उजुरी हालेको छैन, सङ्गम विष्ट बाहिर छ कि वारिसनामा लिएर यहाँ कसैले उजुरी गरे हुनु पर्यो, उजुरी हालेको छैन, जाहिरै दर्ता भएको छैन अरे क्या।
हजुर, हुनु पर्यो। ल हेर्नुहोस्, अब यो अन्दाजको भरमा गोली ठोक्ने काम चाहिँ कसैलाई नगरौँ।
सरकारको पनि यहाँनिर तपाईँको यो चाहिँ अपरिपक्व निर्णय भन्ने कुरो देखिन्छ।
चुक्नु भयो, चुकेको छ, भएन भएन। पुलिस प्रशासनले पनि यसमा चाहिँ ध्यान आकर्षण गर्ने अवश्य नै पर्छ।
प्रशासनको पनि, प्रशासनलाई त थाहा होला नि त, तैपनि तपाईँको प्रशासनलाई थाहा होला, उहाँहरू त अनुभवी हुनुहुन्छ, कसरी समाउने कसरी नसमाउने, उहाँलाई निर्देशन दिने मान्छे चाहिँ को हो भन्ने पनि त होला नि त।
अनि कसरी समाउनु भयो त? हो, त्यही निर्देशन दिने मान्छेलाई नै जाँचबुझ गर्नुपर्ने भयो। यदि हाम्रोलाई बचाएर राम्रो हाम्रोलाई चाहिँ बचाउनु खोज्नुभयो भने त त्यो गलत हो नि।
यो गर्दाखेरि त कतै बलेप्रति रिसिभी साधेको हो कि प्रतिशोध हो कि भन्ने कुरा पनि आउला नि त।
हेर्नुहोस्, बलेसँग रिसिपी भन्दा पनि के हो सत्य तथ्य, त्यो सत्य तथ्यलाई चाहिँ अगाडि लिएर आउँ, चाहे बले होस् चाहे सङ्गम होस्, जो दोषी छ त्यसलाई चाहिँ कारवाही गरौँ, निर्दोषलाई न्याय दिउँ। इज्जत त गयो नि त आखिरमा, लास्टमा गयो,
तैपनि सामान्य एउटा नर्म्स र एउटा बेसिक प्रमाण नटेकिकन पक्राउ गर्दा चाहिँ भोलि त्यो मान्छे गलत निस्क्यो अथवा भनौँ न त्यो मान्छे भोलि चाहिँ दोषी देखिएन भने त त्यो त ठुलो क्षतिपूर्ति हुन्छ सामाजिक।
त्यो चाहिँ गलत हो। यो हेर्नुहोस्, दुई चार दिनको यो सामाजिक सञ्जाल रोइलो हुन्छ, त्यसपछि सबै आफ्नो पारामा हुन्छन्। यहाँ कसैले न्याय पाउने पनि होइन, कसैले स्याबासी नि भन्दैन, कसैले छ्या पनि भन्दैन। यस्तो छ हाम्रो समाज। त्यसैले गर्दा यो समाज बिग्रेको
यही घटना बलेको घटना पनि यो 4-5 दिन बढ्ने त हो, त्यसपछि त निभ्ने हो।
बल्ने त हो नि, त्यसपछि निभिहाल्छ।
यहाँ त कत्रो कत्रो घटना पचाएर बसेको।
अनि कत्रो कत्रो घटना त यहाँ छाप छोपछाप पारेर हिँडेका छन्। 76जना मार्नेलाई त यहाँ छोपछाप पार्छन् भनेपछि यहाँ त जे गरे नि हुने भइरहेछ। त्यसैले गर्दा त हामी हेर्नुहोस्, कानुन नभएको देश जस्तो लाग्छ। कानुन छ भन्छौँ, कानुन कहाँ छ?
तर तैपनि तपाईँको कलाकारहरूले अथवा उच्च पदस्थका मान्छेहरूले अलिकति संयम तरिकाले हरेक घटनालाई
एकदमै गन्तीमा फलानलाई समाएर ढिस्कानु सपाई भनेर गन्ती नगर्नुहोस्, सत्य तथ्यलाई समाउनुहोस्, जे हो यथार्थलाई समाउनुहोस्। अन्दाजको भरमा दोषी कसैको भनेको भरमा लहलैमा लाएर समाउने काम नगर्नुहोस्। यसले गर्दा तपाईँहरू आफू नै आफै गिर्नुहुन्छ।
सेलिब्रेटीले पनि आफूलाई नियन्त्रण राख्नु पर्यो।
राख्नु पर्यो। म सेलिब्रेटी हुँ, मलाई त न्याय मिल्छ भन्नु यो गलत हो। तपाईँ सेलिब्रेटी हुनुहुन्छ, तपाईँलाई हेर्ने नजर नि हरेक नेपालीहरूले तपाईँलाई वाच गरेर हुन्छन्, तर तपाईँहरूले बोल्दा नि 10 चोटि सोचेर बोल्नुहोस्, मैले के शब्द बोल्दैछु, यो शब्दले गर्दा म गिर्छु कि गिर्दिनँ भनेर। आफूले गिराएर बोल्नु कतिको जायज हो त? अब नेपाली समाजले के सिक्ने त करिश्माजीसँग? त्यो पनि एउटा कुरा आइरहेछ।
उषाजीसँग जानेर फेसबुकमा उहाँले न्याय माग्दै हिँड्नु भएको छ।
उषाजीसँग के सिक्ने त? अनि फेसबुकले न्याय दिने पक्कै होइन। फेसबुकमा लगेर थुन्नु भए भइहाल्थ्यो नि त जीवीजीलाई, किन पुलिस प्रशासनमा लगेर थुन्नुभयो? उषाजी, यो पनि तपाईँलाई क्वेसन।
अब जस्तो सङ्गम विष्ट कुराकानी गर्दा पनि सङ्गम विष्टले बरु परिवारसँग सल्लाह गरेर उजुरी गरेर अगाडि बढाएको भए पनि त हुन्थ्यो,
त्यो हुन्थ्यो। अब यसमा के हो पछि सार्वजनिक होला यो।
अब दोस्रो स्ट्याटस लेख्नुभयो, तेस्रो स्ट्याटस अहिलेसम्म आएको छैन। अब खैर, अब यो विषयमा अनुसन्धान होला, हामी थप छलफल गर्दै गरौँला।
होला। हजुर हजुर, हस् हस्।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।